नमस्कार, हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु परेमा वास्तु सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि विवाह, व्रतबन्ध, पूजा आजा गर्नु परेमा हामीले स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले आजको विषयमा धनु राशिको सम्पूर्ण जीवन कस्तो हुन्छ त, आउनुहोस् चर्चा गरौँ। ज्योतिष शास्त्र अनुसार राशिफल भविष्यवाणीको राम्रो विधि हो। ज्योतिषहरू भन्छन्, जीवनमा कुनै महत्त्वपूर्ण काम गर्नु छ भने पहिले राशिफल हेराउनु उचित हुन्छ। कतिपय व्यक्तिहरूले यसको वास्ता गर्दैनन् भने कतिपय व्यक्तिहरूले दैनिक राशिफल हेर्ने गर्छन्। राशिबाट मानिसको भाग्य मात्र होइन, उसको स्वभाव, चरित्र लगायतका धेरै कुराहरू अङ्कलन गर्न सकिन्छ। आउनुहोस् चर्चा गरौँ धनु राशिको समग्र जीवन। धनु राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् त? यिनीहरू सम्मानित र समाजमा प्रतिनिष्ठ हुन्छन्। उनीहरू आम्दानी खर्चको हिसाब किताब राम्रोसँग राख्न सक्छन् भने आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर लागि पर्छन्। यिनीहरू धर्मकर्ममा विश्वास गर्छन्। यिनीहरूको स्वास्थ्यमा मौसमले छिट्टै असर पार्छ। धनु राशि हुनेहरूलाई ज्ञान गुणका कुरा निकै मनपर्छ भने आफ्नो कुरामा गम्भीर समेत हुन्छन्। धनी र समाजमा प्रतिनिष्ठ हुन्छन्। अरूलाई राम्रो सल्लाह दिन सक्छन्। यिनीहरू अलि बढी उत्साहित र आदर्शवादी त हुन्छन्, कुनै बेला निकै चिन्तित पनि हुन्छन्। उनीहरूको बोलीमा मिठास हुन्छ, त्यसैले सबैलाई सजिलै आकर्षित तुल्याउन सक्छन्। आफ्नो जीवन शौखिन र आनन्दमय तरिकाले जिउन चाहन्छन्। विलासिता निकै मन पराउँछन्। धनु राशि भएका व्यक्तिहरू केही मात्रामा जिद्दी र कोमल मनको हुन्छन्। यिनीहरूको अनुहार तथा हावभाव तेजिलो हुन्छ। मनमा कुनै छल कपटको भावना हुँदैन, तर कहिलेकाहीँ उनीहरूलाई अरूले नै भड्काइरहेका हुन्छन्। यिनीहरूलाई मिठो र गुलियो भोजन मनपर्छ। लेखा र व्यवस्थापनका कलामा निपुण हुन्छन्। यिनीहरूमा कर्मकाण्ड, साहित्य, ड्राइभर, भूगर्भविद तथा समाजसेवी हुन सक्ने विशेषता हुन्छ। सफल हुनका लागि सुझबुझ, समझदारी अपनाउन निकै जरुरी छ। शुभबार आइतबार र बिहिबार हो भने घातक बार शुक्रबार हो। शुभरत्न पुष्पराज र मणिको हो भने मित्र राशि मेष, कर्कट, सिंह र वृश्चिक हुन्। वृष, धनु, कन्या र तुला, मिथुन शत्रु राशि हुन् र धनु राशि पनि हुन्छ। धनु राशिमा जन्मेको व्यक्तिको राशि स्वामी बृहस्पति, द्विस्वभाव संख्यक, वृत्त प्रकृति, क्षत्रिय वर्ण, पुष्ट शरीर, सुन्दर स्वरूप, मधुवचन, दयालु, दिनमा बलि, पूर्व दिशामा स्वामी र यो राशिलाई कुनै काम दिनमा पूर्वतर्फ लागेर गर्दा राम्रो होला। यस राशिको मुखमा कोखो वा कम्मरको माथि कालो कोठी आदि चिन्ह होला। यस राशिको व्यक्तिले धन पनि अधिक कमाउलान् र खर्च पनि अधिक गर्लान्। व्यापारबाट राम्रो लाभ होला। आइतबार, सोमबार, मङ्गलबार र बिहिबारको दिन गरेका काम राम्रो होला भने बुधबार र शुक्रबारको दिन खासै राम्रो नरहला। यस राशिको व्यक्ति सुरवीर, पवित्र, लोकप्रिय, शिल्प विधामा निपुण, धनवान मान भएको, असल चरित्रवाला, कोमल, प्यारो बोल्ने, तेजस्वी, बोल्नमा चतुर, अलप सन्तानवाला, महादानी, सरसफाइमा ध्यान दिने, प्रीति सम्पत्तिले युक्त, साहित्य र कलामा रुचि भएको, प्रेमले बसमा आउने, कम अग्लो भए पनि कुप्रो परेर हिँड्नेवाला नीच व्यक्तिलाई सातौं सूर्य, चौथो चन्द्र, आठौं मङ्गल, पाँचौं बुध, नवौं बृहस्पति, दशौं शुक्र, छैटौं शनि, एघारौं राहु वा केतु, वृष राशि, भरणी नक्षत्र, बरियार योग, तैतिल करण र धनु लग्न, शुक्रबार, श्रावण महिना, तृतीया, अष्टमी र त्रयोदशी आदि जया तिथिहरू घातक मानिन्छ। यसको मेष, कर्कट, सिंह, वृष, धनु राशिवालासँग मित्रता हुन्छ। वृष, मिथुन, कन्या र तुला राशिसँग शत्रुता रहन्छ भने शेष राशि मकर र कुम्भ राशिसँग समभाव रहन्छ।
अत निज व्यक्तिले मेष, कर्कट, सिंह, वृश्चिक, कुम्भ राशि र मीन राशिसँग कुनै मध्येसँग विवाह गर्दा राम्रो हुन्छ। निज व्यक्तिलाई 8, 14, 18 र 48 वर्षमा खराब समय आउला। धनु राशिको प्रतीक चिन्ह धनुषको चाँदो चलाउँदै गरेको पुरुष आकृति हो र त्यसलाई स्वामी ग्रह बृहस्पति हो। यस राशिका व्यक्तिहरू खुला विचार भएका र जीवन मूल्यलाई जान्न सक्ने हुन्छन्। यिनीहरू अरूका बारेमा जानकारी लिने र तिनका असल भावलाई अनुकरण गर्न सक्ने हुन्छन्। यिनीहरूलाई रमणीयता मनपर्छ, निडर र आत्मविश्वासी हुन्छन्, अलि अत्याधिक महत्वाकांक्षी र स्पष्टवादी हुन्छन्। बढी स्पष्टवादी हुने भएकोले यदाकदा यिनीहरूको क्रियाकलापले अर्काको भावनामाथि ठेस लाग्न सक्छ। यिनीहरू सत्य तथ्यका पक्षपाती हुन्छन् र जुनसुकै कुरालाई तथ्यको कसौटीमा तौलन प्रयास गर्दछन्। त्यसैले यिनीहरूका मित्रको संख्या थोरै हुन्छ। युवा अवस्थामा यिनीहरू धर्म, कर्म, रीति, स्थिति र संस्कारभन्दा टाढा रहन्छन्। प्रायः यस राशिका पुरुष जातक मध्ये कद काठीका हुन्छन्, कैलो कपाल र ठुल्ठुलाका हुन्छ, सहनशीलता र धैर्यताको कमी हुन्छ। यिनीहरू आफ्नो पेसा, व्यवसाय, पढाइ आदिका कारण प्रेम जीवन र घरायसी जीवनलाई तिरस्कार गर्ने गर्दछन्। त्यसैले यिनीहरूको घर संसारको सिर्जना प्रायः ढिलो भएको देखिन्छ। यद्यपि यिनीहरूको दाम्पत्य जीवनमा कुनै किसिमको त्रुटि वा गुनासो पाइँदैन। आफ्ना कर्तव्य र जिम्मेवारीलाई राम्ररी पालना गर्दछन्। यस राशिमा जन्मने स्त्रीहरू सामान्यतः लामो खुट्टा भएकी, आफ्ना कुरा राख्ने भन्दा अर्काको कुरा राम्ररी सुन्न सक्ने, खुला र इमान्दार व्यवहार भएकी, एउटी गृहिणीमा मात्र सीमित रहन नसक्ने, भौतिक सुखको महत्त्वलाई बुझ्न सक्ने, सामान्यतः सुखी र सम्पन्न जीवन बिताउने हुन्छन्। यिनीहरूमा निर्णय गर्न सक्ने क्षमताको अभाव हुन्छ। कुनै पनि कुरामा दोधारमा रहिरहने स्वभाव हुने गर्दछ। त्यसैले कुनै निर्णय लिन ढिलाइ हुन्छ र कतिपय अवसर गुमाउँदछन् पनि। यिनीहरू अरूले गरेको काममा हस्तक्षेप गर्न रुचाउँदैनन् र आफू पनि स्वतन्त्र नै रहन चाहन्छन्। धनु राशिमा जन्म हुने जातकको राशि स्वामी देवगुरु बृहस्पति, दुष्स्वभाव, संख्या, पित्त प्रकृति, क्षत्रिय वर्ण, पुष्ट भरिलो देह, सुन्दर स्वरूप, मृदु कोमल वचन, पूर्व दिशा र दयालु स्वभाव हुने गर्दछ। धनु राशिका तीनवटा नक्षत्र मूल, पूर्वाषाढा र उत्तराषाढा र नौवटा अक्षर हुन्छन्। ए, यो, भ, भी, भू, ध, फा, ड, भे। नक्षत्र अनुसार धनु राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार रहेको छ। मूल नक्षत्रको जन्मफल। मूल नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् ए, यो, भा, भी। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको मूल नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू ज्ञान र शिक्षाका मामिलामा सचेत हुन्छन्, साथै व्यावसायिक र सिपमूलक शिक्षाप्रति आकर्षित हुन्छन्। खेलकुदमा पनि गहिरो रुचि देखिन्छ। विस्फोटक र बारुदी खालका भयानक र डरलाग्दा हात हतियारप्रति बढी आकर्षित हुन्छन्। शुभचिन्तक र मित्रको संख्या प्रशस्त हुन्छ। आफ्नो व्यावसायिक जीवनलाई फेरिरहन मन गर्दछन्। इमान्दार हुन्छन्। ईश्वरप्रति आस्था हुन्छ। बुद्धिमान हुन्छन्। न्यायप्रति विश्वास राख्ने गर्छन्। मानिसहरूसँग सुमधुर सम्बन्ध राख्ने गर्दछन् र प्रकृति मिलनसार हुन्छ। स्वास्थ्यका मामिलामा भाग्यशाली मानिरहन्छन्। सामान्यतामा स्वस्थ रहन्छन्। मजबुत र दृढ विचारधाराका मालिक हुन्छन्। सामाजिक क्रियाकलापमा उल्लेखनीय सहभागिता जनाउँदछन्। त्यसैले आफ्ना क्रियाकलाप र सद्गुणका माध्यमबाट प्रसिद्धि आर्जन गर्दछन्। मित्रको संख्या पनि अत्याधिक हुन्छ। पठन पाठनमा तीक्ष्ण हुन्छन् र दर्शन शास्त्रमा विशेष रुचि हुन्छ। विद्वान व्यक्तिका रूपमा यिनीहरूको गणना हुन्छ। आदर्शवादी र सिद्धान्तका मार्ग चित्रलाई पछ्याउने बानी हुन्छ।
धन र मान मध्ये कुनै एउटालाई रोज्नु पर्यो भने मान सम्मानलाई रोज्दछन्। बन्द व्यापार व्यवसाय र जागिर नोकरी दुवै पक्षमा सफल हुन्छन्, तर व्यवसायका तुलनामा जागिर नोकरी गर्न मनपर्छ। जहाँ जुन अवस्थामा भए पनि आफ्नो क्षेत्रमा सर्वोच्च स्थानमा पुग्छन्। शारीरिक श्रमका तुलनामा बुद्धिको प्रयोग गर्नु यिनीहरूको विशेषता हो। अध्यात्मप्रति झुकाव हुने भएकोले धनार्जनमा मात्र केन्द्रित हुँदैनन्। तृष्णा, लालसा र लोभ लालचले प्रवेश गर्दैनन्। पीडित मानिसहरूको सहायताका निमित्त विभिन्न कार्यक्रममा सहभागी हुन्छन्। अत्याधिक समाजमा सम्मान हुन्छ, प्रसिद्ध हुन्छन्। सांसारिक जीवन खुसीले भरपूर हुन्छ। भौतिक सुख सुविधाले युक्त जीवन बाँच्ने मनुष्य हुन्छन्। समाजका उच्च वर्गको व्यक्तिहरूसित मित्रता हुने गर्दछ। ईश्वरीय सत्तामा हृदयदेखि नै विश्वास गर्दछन् र यस नक्षत्रका जातकले ईर्ष्यालु प्रवृत्ति, छलछाम, ठगी र गैरकानुनी मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरूको जीवन अत्यन्त कष्टकर भएको देखिन्छ। किनकि यो नक्षत्र गणमूल नक्षत्र हो। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकालको 27 दिनभित्र गणमूल शान्ति गर्ने प्रचलन रहेको छ। बाल्यावस्थामा गणमूल शान्ति भएको छैन भने जीवनकालमा एकपल्ट गणमूल शान्ति गर्नु श्रेयस्कर हुन्छ। निसृति यस नक्षत्रका अधिदेवता हुन् र स्वामी ग्रह केतु हो। मूल नक्षत्रका जातकले राक्षसहरू निस वा श्रुद्ध देवताको व्रत र पूजा गर्दा फलिफाप हुन्छ। सालको रुखलाई मूल नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मिने व्यक्तिले सालको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा सालको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। अब चर्चा गरौँ मूल नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतया एबाट नामको सुरुवात भएको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा 1, 2, 3, 4, 7, 8, 9, 10, 11, 12, 19, 20, 29, 30, 36, 37, 38, 39, 40, 41, 42, 50, 51, 52, 53, 54, 55, 56, 57, 63, 64, 65, 66, 69, 70, 71, 72 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। अब चर्चा गरौँ पूर्वाषाढा नक्षत्रको जन्मफल। पूर्वाषाढा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् भू, द, फा, ढ। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको पूर्वाषाढा नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू हंस मुख र ख्यालठट्टा मन पराउने व्यक्ति हुन्छन्। आफ्नो परिवार र टोल छिमेकमा समेत सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्छन्। आफ्नो मित्र र परिवारजनबाट प्रशस्त सहयोग प्राप्त गर्दछन्। साथै कसैको सहयोग गर्नु पर्यो भने यिनीहरू आफू पनि पछि पर्दैनन्। इमान्दार हुन्छन् र हृदय विशाल एवं उदार हुन्छ। सबैप्रति प्रेम भाव हुन्छ। व्यक्तित्वमा रहेको यस गुणका कारण समाजमा अत्याधिक आदर र सम्मान प्राप्त गर्दछन्। आशावादी हुन्छन्। जीवनमा कठिन भन्दा कठिन परिस्थिति आउँदा पनि आशाको त्यान्द्रो समातेर बस्ने गर्दछन् तथा सधैँ प्रसन्न र खुसी रहने प्रयास गर्दछन्। स्वभावले विनम्र हुन्छन् एवं विभिन्न कला र अभिनयमा रुचि राख्ने गर्दछन्। साहित्यको रुचि र सोख पनि हुन्छ। कुनै विषयको असल जानकार हुन्छन्। सत्यता र आचरणमा रहन्छन् तथा शुद्ध हृदयका व्यक्ति हुन्छन्। यिनलाई आदर्श मित्र मान्ने गरिन्छ, किनभने जोसँग मित्रता गर्छन् उसँग प्राणसम्म मित्रताको पालना गर्दछन्, भनेको कुरा पूरा गर्दछन्। आजीविका दृष्टिकोणले जुन क्षेत्रमा सम्बन्धित हुन पुग्छन् त्यस स्थानको उच्च पदमा पुग्न समर्थ हुन्छन्। साथमा धनको कमी हुँदैन र सुख सुविधाले भरिपूर्ण आरामदायक जीवनको आनन्द उपयोग गर्छन्। अध्यात्मप्रति आकर्षित हुन्छन् तर अध्यात्मको गहिराईमा पुग्न सक्दैनन्, किनभने सुखको कामना गर्छन् र सांसारिकतामा रमाउने गर्दछन्। निराशालाई आफूमाथि हाबी हुन नदिने विश्वास भएकोले यिनीहरूलाई ओजस्वी व्यक्ति मान्ने गरिन्छ। यस नक्षत्रका अधिदेवता आप जलका देवता हुन्। यस नक्षत्रको स्वामी ग्रह शुक्र हो भने यस नक्षत्रका जातकको स्वामी राशि राशि स्वामी पनि शुक्र नै ग्रह हो। पूर्वाषाढा नक्षत्र भएको शुभ मुहूर्तमा दही र सातुले भरिएको भाँडो दान गर्ने प्रचलन रहेको छ। पूर्वाषाढामा जन्मिएका जातकले पानी जलका देवता नेतृत्वको व्रत पूजन गर्दा राम्रो मानिन्छ। अशोकको रुखलाई पूर्वाषाढा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रकामा जन्मिने व्यक्तिले अशोकको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा अशोकको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। पूर्वाषाढा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय चर्चा गरौँ। सामान्यतः भूबाट नामको सुरुको अक्षर हुने जातकहरूको निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य दृष्टिका कोणले जीवनकालका 1, 2, 3, 4, 5, 6, 7, 14, 15, 16, 17, 24, 25, 31, 32, 33, 34, 35, 43, 44, 45, 46, 47, 48, 49, 50, 58, 59, 60, 61, 65, 69, 79, 80 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। अब चर्चा गरौँ उत्तराषाढा नक्षत्रको जन्मफल। उत्तराषाढा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् भे, भो, ज, जी। तर यी चारवटा अक्षरमध्ये सुरुको अक्षर भेबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको धनु राशि हुने गर्दछ। त्यसैले उत्तराषाढा नक्षत्र र धनु राशि वा नक्षत्रमा जन्म लिने जातकको प्रकृति यस्तो हुन्छ। यिनीहरू सुन्दर, आकर्षण, तीक्ष्ण मस्तिष्कवान, लाज मान्ने तथा उच्च व्यवसाययुक्त व्यक्ति हुन्छन्। साथै उत्तम व्यवहार भएको एवं किसिम किसिमका खुबी र कलाले भरिपूर्ण व्यक्तित्व हुन्छन्। स्वाभिमानी त हुन्छन् नै, साथै निर्णय लिन सक्ने उच्च क्षमता पनि हुन्छ। आफ्ना विरोधीहरूलाई सजिलै परास्त तुल्याउन सक्छन्। धार्मिक र परोपकारी स्वभावका हुन्छन्। परिवारका सदस्यहरू अझ सन्तानले असाध्यै मन पराउँदछन्। पारिवारिक जीवन सुखी र शान्तिपूर्ण हुन्छ। रौसे स्वभावका व्यक्ति हुन्छन्। हाँसखेल र मनोरञ्जन औधी मनपर्छ। सभ्य र संस्कारी हुन्छन्। प्रचलित परम्परा र नियमको पालना गर्छन् एवं विधि र कानुनप्रति पूर्ण निष्ठा हुन्छन्। आशावादी हुन्छन्। जस्तो सुकै परिस्थितिमा हार मान्दैनन् र अगाडि आउने चुनौतीको हिम्मतका साथ सामना गर्छन्। शिक्षा र पठन पाठनका दृष्टिकोणले विचार गर्दा चलाक हुन्छन्। शिक्षा र अध्ययनमा गहिरो रुचि हुन्छ। कतिपय विषयमा गहिरो ज्ञान राख्ने गर्दछन् र विषय विशेषको विद्वान मानिन्छन्। आजीविका दृष्टिकोणले जागिर, नोकरी र व्यवसाय दुवैमा सफल र प्रतिनिष्ठ हुन्छन्। कठिन परिस्थितिलाई पनि हाँसी हाँसी सामना गर्नु यिनीहरूको वैशिष्ट्य हो। त्यसैले अनुहारमा निराशा भावना कहिल्यै देखा पर्दैन। त्यसैले व्यक्तिसित प्रेम भाव र आफ्नोपन दर्शाउने गर्दछन्। आफ्नो स्वभावमा भएको यो गुणका कारण सामाजिक सम्बन्ध कायम राख्दछन् र जनसेवा एवं परोपकारी कार्यमा सहभागी हुन्छन्। परिणामतः समाजमा गरिमापूर्ण स्थान प्राप्त हुन्छ। मित्रताको दायरा ठूलो हुन्छ। मनैदेखि मित्रताको भावना व्यक्त गर्दछन् र मित्रवर्गबाट पारस्परिक सहयोग र सहायता प्राप्त गर्दछन्। धन र वैभवको राम्रो सम्भावना हुन्छ। जीवनमा धनको कमी हुँदैन। कुनै बेला परिस्थितिवश धनको अभाव आइहाल्यो भने पनि आफ्नो बुद्धिमानी र हिम्मतको उपयोग गरी परिस्थितिलाई नियन्त्रण गर्न सक्षम हुन्छन् र आर्थिक सङ्कटबाट उम्कन सफल हुन्छन्। यस नक्षत्रको स्वामी ग्रह सूर्य हो। यस नक्षत्रका अधिदेवता हुन् विश्वदेव। कटहरको रुखलाई उत्तराषाढा नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिले कटहरको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घर वरपर कतै खाली ठाउँमा कटहरको रुख रोपेर स्याहार सम्भार गरेमा राम्रो फलिफाप हुन्छ। अब चर्चा गरौँ उत्तराषाढा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः भेबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 8, 15, 16, 17, 18, 24, 25, 26, 27, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 55, 56, 57, 58, 62, 63, 64, 65, 67, 68, 69, 70, 71, 72 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। नक्षत्र बमोजिम यी बेग्ला बेग्लै स्वभाव देखिए पनि धनु राशिका जातकमा पाइने साझा विशेषताहरू निम्न अनुसार रहेका छन्। चर्चा गरौँ शारीरिक गठन।
धनु राशिका जातकको मुख, बगल, कोखो वा कम्मरमाथि कालो कोठी आदि चिन्ह हुने गर्दछ। यिनीहरूको छाती पुष्ट र ठूलो हुन्छ र मोटो शरीरका साथै कद सामान्य हुन्छ। यिनीहरू सामान्य उचाइका व्यक्ति भए पनि केही कुप्रिएर हिँड्ने बानी हुन्छ। धनु राशि भएकी स्त्रीको शरीर सामान्यतः गोरो वर्ण र मुख बाटुलो हुने गर्दछ। अब चर्चा गरौँ व्यवसाय। यिनीहरू नोकरी र व्यापार दुवै क्षेत्रमा सफल हुने गर्दछन्। तथापि यिनीहरूको आकर्षण नोकरी र राजकाजमा रहने गर्दछ। यस्ता जातकको बसोबासको क्षेत्रबाट दिनको समयमा पूर्व दिशाको यात्रा गरेमा लाभ हुने देखिन्छ। त्यस्तै यस्ता मानिसले देश र परदेशमा गई अध्ययन, व्यवसाय वा पेसा गर्नुपर्दा पूर्व दिशा उचित हुनेछ। यस्ता मानिसहरू इमान्दार र धन संयमी हुने गर्दछन्। त्यसैले लेखा र व्यवसायको कलामा यिनीहरू प्रवीण हुन्छन्। आर्थिक पक्ष। धनु राशिका व्यक्तिले सामान्यतः राम्रो आँकडामा धनार्जन गर्ने गर्दछन्, तर यिनीहरू उस्तै खर्चिला स्वभावका हुन्छन्। त्यसैले आर्थिक हैसियतमा उतार चढाव भइरहन्छ। यद्यपि यस राशिका जातकको आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू भाग्यवादी हुन्छन्। मौका मिलेमा छलछाम तथा ठगी प्रविधिबाट धनार्जन गर्न चुक्दैनन्। यिनीहरूको आर्थिक आकार पैतृक र पारम्परिक हुन्छ। साथै धार्मिक अनुष्ठान, उच्च प्रशासनिक कार्य, उच्च शिक्षाका क्षेत्रको काम, आभूषण, औषधि, काठपातको काम, जग्गा जमिनको कारोबार, मोटर वाहकको क्रय विक्रय, वित्तीय कारोबार र वैदेशिक पर्यटनका कामबाट यस्ता व्यक्तिले धन र वैभव आर्जन गरेको देखिन्छ। अब चर्चा गरौँ चारित्रिक विशेषता। यस राशिमा जन्म लिने जातक सुरवीर, पवित्र, लोकप्रिय, शिल्प विधामा निपुण, धनवान, सभ्य र सुशील जीवनसाथी भएको, सामाजिक मानसम्मान र प्रतिष्ठा प्राप्त गर्ने, असल चरित्र भएको, कमलो हात पात पाउ र अन्य अङ्ग भएको, मधुरभाषी, तेजस्वी, सामान्य कद काठी भएका, साहित्य, सङ्गीत र गीत कवितामा रुचि राख्ने, प्रखर वक्ता, फकाएर काम लिन सकिने, जीवनसाथीको वशमा रहने, परोपकार र दान दिनमा रुचि भएको, सरसफाइमा ध्यान दिने र पैतृक सम्पत्तिले युक्त व्यक्ति हुने गर्दछन्। यस राशिमा जन्म लिने व्यक्ति आदर्शवादी हुनाले उत्साही हुन्छन्। यिनको छल कपटको भावना हुँदैन। यस राशिका स्त्री विश्वास गर्न लायक तर रिसाई र चञ्चल स्वभावका हुने गर्दछन्। कहिलेकाहीँ अन्य मानिसहरूले यिनीहरूलाई अर्काको विरुद्ध भड्काउने प्रयास गर्दछन्, तर यस्ता मानिसहरूले आफ्नो सुझबुझ र समझदारीको परिचय दिँदै यी कुरामा वास्ता गर्दैनन्। अब चर्चा गरौँ आजीविका। धनु राशिका जातकको आजीविकाको क्षेत्र मुख्य दिमागी क्रियाकलाप र ज्ञान र बुद्धि हुने गर्दछ। समाजसेवी, कथावाचक, कर्मकाण्डी, सम्मानको आँकडा राख्ने, ड्राइभर, परिचालक, भूगर्भविद, साहित्यकार आदि हुनु यस राशिको वैशिष्ट्य हो। सरकार र सरकारी कामधन्दामा यिनको विशेष रुचि हुने गर्दछ। प्रेम सम्बन्ध। धनु राशिका व्यक्ति सामान्यतः गम्भीर स्वभावका हुन्छन्। यिनीहरूको मानसिक आरोह अवरोह र उद्वेग बाहिर प्रकट हुँदैन। त्यसैले यी जसलाई प्रेम वा माया गर्छन् मनैदेखि गर्ने गर्दछन्। पारिवारिक मान्यता र परम्पराको निर्वाह गर्ने भएकोले यिनीहरूले प्रेम जीवनमा विधबाधा पनि आउने गर्दछ। सातौं घरमा द्विस्वभाव राशि भएकोले यिनीहरूको धेरैजनासँग प्रेम हुन सक्छ, तर प्रेमको निष्ठापूर्वक निर्वाह गर्न सक्दैनन्। अब चर्चा गरौँ इष्टमित्र। धनु राशिका मानिसहरू साथी सङ्गी र आफन्तमा प्रिय नै हुन्छन्। कर्तव्य पालन, हक्की स्वभाव, सुखी भावना, मिलनसार र दयालु हुनाले यिनका इष्टमित्र मनज्ञ हुन्छन्, तर आफ्नो भावना र विचारलाई प्रकट गर्न नसक्नाले यिनका साथीभाइको सङ्ख्या थोरै हुन्छ। घर परिवारमा राम्रै सम्बन्ध कायम हुन्छ। अब चर्चा गरौँ रुचि र चासो। यस राशिमा जन्म लिने व्यक्तिको व्यक्तित्वमा देवगुरु बृहस्पतिको प्रभाव देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आस्तिक हुन्छन् र दर्शनशास्त्रमा रुचि राख्दछन्। यस्ता व्यक्तिको ज्यादातर रुचि आफ्नो पारम्परिक व्यवसायलाई अगाडि बढाउनुहुन्छ। यिनीहरूमा दूरदर्शिता गुण पनि आउन सकिन्छ। त्यसैले यिनीहरूको कार्यमा हानिको मात्रा कम हुन्छ। यस्ता मानिसहरू ईश्वरप्रिय भएका कारणले गलत कामबाट टाढा बस्न चाहन्छन् र कहिलेकाहीँ चिन्तित पनि हुन पुग्छन्। अब चर्चा गरौँ विवाह एवं दाम्पत्य जीवन। सातौं घर मिथुन राशि र ग्रह बुध ग्रहको प्रभाव हुनाले एकपल्टको प्रणय र प्रेम सम्बन्ध कुनै किसिमले बिग्रन गई पुनर्विवाह भएमा सुखद दाम्पत्य जीवन व्यतीत हुने गर्दछ। यद्यपि यस्ता जातकका पति वा पत्नी असल शीलयुक्त हुने गर्दछन्। यिनीहरूले पूर्ण ढङ्गले दाम्पत्य जीवन प्राप्त गर्दछन्। अब चर्चा गरौँ व्यक्तित्व। धनु राशिका जातक सिद्ध स्वभावयुक्त, पित्त प्रकृति र अधिकार प्रिय हुन्छन्। ज्ञान सम्बन्धी विषय र धार्मिक क्रियाकलाप यिनीहरूको रुचिको क्षेत्र हो। यस्ता व्यक्तित्व आध्यात्मिक र ज्योतिषप्रति रुचि हुने गर्दछन्। यस्ता व्यक्ति सबैभन्दा श्रेष्ठ ज्ञाता र बुद्धिवान हुने गर्दछन्। अब चर्चा गरौँ शिक्षा। बौद्धिक र शैक्षिक क्षेत्रमा यस्ता राशिका जातकहरू उच्च कोटिका मानिन्छ। जुनसुकै सैद्धान्तिक विषयमा यिनीहरू सफल हुन सक्छन्। यद्यपि शास्त्रीय विषयहरू, कर्मकाण्ड, भाषा साहित्य, न्याय, कानुन, प्रशासन, कूटनीतिक, भूगर्भशास्त्र, भौतिक विज्ञान, गणित आदि विषयको ज्ञान भएको यिनीहरू सफल हुनेछन्। त्यसबाहेक सृजनात्मक र रचनात्मक कार्यमा पनि यिनीहरूको सामान्य दिलचस्पी हुन्छ। अब चर्चा गरौँ स्वास्थ्य अवस्था। यस राशिका जातक पनि बाल्यावस्थामा अग्लो स्थानबाट हाम फाल्दछन्। यिनीहरूले वृद्ध अवस्थामा मूत्र प्रणाली र पाचन प्रणाली सम्बन्धी रोगले ग्रस्त हुनुपर्दछ। प्राय यस राशिका स्त्री तल्लो पेट र पाचन प्रणालीमा कुनै न कुनै रोग व्याधिको प्रकोप रहिरहने देखिन्छ। यिनीहरूको कफ प्रकृति भएका कारण छिटो मौसमी परिवर्तनको प्रभाव पर्दछ। यिनीहरूले सादा पानी, आयुर्वेदिक दबाईको प्रयोग गर्नु उचित हुन्छ। त्यस्तै यिनीहरू गुलियो र मिठो खानेकुराहरूमा धेरै चासो राख्छन्। त्यसैले यस्ता व्यक्ति मोटा हुने गर्दछन्। तर यिनीहरूले गुलियो पदार्थको सेवन घटाउँदा स्वास्थ्य अवस्था सबल हुने देखिन्छ। अब चर्चा गरौँ घरयासी वातावरण। धनु राशिका जातक सामान्यतः अन्तर्मुखी र गम्भीर स्वभावका हुने गर्दछन्। तर आफ्ना धारणा र इच्छा भए जस्तै भए पनि भन्नुपर्ने कुरा अगाडि नै भन्छन्। स्वभावमा विनम्रता, मिलनसार र स्पष्टवादिता भएकाले आफ्ना नातागोतामा सुमधुर सम्बन्ध कायम राख्न सफल हुन्छन्। धनु राशिका देवता कुल प्रीति र विष्णु भगवान, पितृ र विष्णु भगवान, भाग्यशाली रत्न राशिको रत्न पुष्पराज, भाग्यरत्न माणिक्य, अशुभ रत्न हिरा र ओपल, शुभ महिना ज्येष्ठ कार्तिक फागुन, अशुभ महिना श्रावण मार्गशीर्ष चैत्र, शुभ राशि मेष मिथुन सिंह र धनु, अशुभ राशि वृष कर्कट र तुला, शुभ दिन आइतबार मंगलबार र बिहिबार, अशुभ दिन सोमबार र शुक्रबार, पूर्व दिशा शुभ दिशा पूर्व ईशान, अशुभ दिशा उत्तर, शुभ अङ्क 1 5 8 र 9, अशुभ अङ्क 2 र 7, शुभ रङ पहेँलो कलेजी गुलाबी, अशुभ रङ हरियो र सेतो। ओम नमो भगवते वासुदेवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।